आदरणीय बुवा तिलप्रसाद पाठकज्यू, आजका प्रमुख अतिथिमा पाल्नुभएका हाम्रा निम्तालाई सहजतापूर्वक स्वीकारेर आज यस ठाउँमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने खानेपानी मन्त्री, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यज्यू र हामीलाई सधैँ खानेपानी, यस खानेपानीलाई माया गर्ने हाम्रा डी साहब, विशिष्ट अतिथि रहनुभएका डी साहबज्यू,
ढुक्क भएर सुनचाँदीका गरगहना खरिद बिक्री गर्ने ठाउँ।
रोजिना सुनचाँदी पसल, दलदले र रजहर, नवलपुर।
र जिल्ला खानेपानीका इन्जिनियरज्यू र विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण राजनीतिक दलका नेताहरू र अतिथिको रूपमा पाल्नुहुने देवचुली नगरपालिकाका मेयर पूर्णकुमार श्रेष्ठज्यू, उहाँ व्यस्तताका बावजुद उहाँ आउन सक्नु भएन, उहाँले फोन गरेर भन्नुभएको थियो। र उपमेयर पार्वता तिवारीज्यू र वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्मका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र छिमेकी खानेपानीका अध्यक्षज्यूहरू, छिमेकी खानेपानीका अध्यक्षज्यूहरू र वन, सम्पूर्ण वनबाट अध्यक्ष नेतृत्व गरेर आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमा समूह र रजहर प्रहरीबाट, रजहर चौकीबाट पाल्नुहुने इन्सपेक्टर साहब, सशस्त्र प्रहरी बलबाट पाल्नुहुने इन्सपेक्टर साहब र सम्पूर्ण आज यस हाम्रो निम्तालाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण उपभोक्ताहरूमा म सुभाष ओझाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज हामी दिव्यपुरी खानेपानीले केही न केही हिजोको दिनभन्दा प्रगति गरेको महसुस गरेका छौँ। आज झाँक्रेको वन क्षेत्रमा पनि हामीले कतिलाई सकियो कतिलाई सकिएन, निःशुल्क रूपमा धारादेखि लगायत धेरैलाई खानेपानीमा हामीले सहभागी बनाएका छौँ र साबिक दिव्यपुरी घगमा बन्दीपुर बाहेक सबैलाई खानेपानीमा हामीले लगभग हामी समेटेका छौँ र बन्दीपुरको विषयमा पनि दिव्यपुरी खानेपानीले सोचेको छ।
स्वास्थ्यका लागि पनि, स्फूर्तिका लागि पनि।
A to Z Cycle House, Depchuli 13, Daldale, Nawalpur.
9863291659।
र मेरो आज 3 वर्षको कार्यकाल तपाईहरूले मलाई निर्वाचित गराएर पठाउनु भएको आज 3 वर्ष पुगेछ। म के कति काम गर्ने गरिन यो तपाईहरूले मूल्याङ्कन गर्ने हो। मलाई लाग्छ 1500 धारादेखि आज 2700 धारा पुर्याउनसम्म मैले धेरै काम गरेँ, कष्ट गरेँ जस्तो लाग्छ। त्यसको महसुस तपाईहरूले गर्नुहुनेछ र म कतै मेरो काममा भुलवश गल्ती भएको भए तपाईँहरू उपभोक्ताहरूसँग पनि यहीँबाट माफी माग्न चाहन्छु र आइन्दा दिनहरूमा सुधार्दै लाने प्रतिबद्धता पनि गर्न चाहन्छु भन्दै मेरा स्वागत मन्तव्य यहीँबाट बिदा हुन्छु। हस्त धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
थुप्रै कुराहरू अगाडि हाम्रा डिभिजन प्रमुख लगायत अरू साथीहरूले राखिसक्नु भएको छ र गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयले गण्डकी प्रदेशभित्रको एक घर एक धारा जुन अभियान छ त्यो अभियानलाई आत्मसात गर्दै हामीले गण्डकी प्रदेशभित्र सकेसम्म यथाशीघ्र चाँडो सबै घरमा धारा पुर्याउने र सफा स्वच्छ र गुणस्तरीय पानी आपूर्ति गर्ने, पानी पुर्याउने र त्यो पानी स्वास्थ्यसँग जोडिएको हुनाले सम्पूर्ण नागरिकको स्वास्थ्यको स्तरलाई समेत स्तर उन्नति गर्ने उद्देश्यले हामीले त्यो अभियानमा आत्मसात गरिराखेका छौँ। र अझै पनि हामीले वर्तमान अहिलेको मन्त्रीज्यू यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएपछि यो कार्यले, यो अभियानले अझै तीव्रता पाएको छ। र मलाई लाग्छ हामीले आधारभूत आवश्यकता, आधारभूत स्तरको खानेपानी गण्डकी प्रदेशमा हामी सम्भवतः यो आर्थिक वर्ष नभए अर्को आर्थिक वर्षसम्म सम्पन्न गर्छौँ। करिब 93% हामीले त्यसमा प्रगति हासिल गरिसकेका छौँ। गण्डकी प्रदेशभित्रका करिब 93% नागरिकहरूले आधारभूत स्तरको खानेपानी प्राप्त गरिसक्नु भएको छ। अब हामी छिट्टै नै 100% नागरिकहरूमा आधारभूत स्तरको खानेपानी सुविधा उपलब्ध गराएर त्यसलाई गुणस्तर वृद्धिको रूपमा चाहिँ अगाडि बढाउने अभियानमा छौँ। अघि पनि कुरा उठ्यो, गुणस्तरीय पानीको माग जुन भइराखेको छ त्यसलाई अब छिट्टै नै गण्डकी प्रदेश सरकारले पनि आत्मसात गर्ने तयारीमा छ र गुणस्तर सुधारको लागि विभिन्न ठाउँमा गुणस्तरीय प्रशोधन केन्द्रहरूको स्थापना गर्ने तयारीमा छ। अघि डिभिजन प्रमुखले भन्नुभयो, दिव्यपुरी खानेपानी आयोजनामा पनि त्यो प्रशोधन केन्द्रको नयाँ एउटा पुरानो खालको प्रशोधन केन्द्र त छँदैछ, त्यसमा अर्को युनिट पनि थप्ने प्रयत्नमा लागिराख्नु भएकै छ। आज हामीले जुन 450 घनमिटरको ट्याङ्कीको शिलान्यास गऱ्यौँ र अरू दुईवटा ट्याङ्कीको उद्घाटन पनि गऱ्यौँ। सायद मलाई लाग्छ हामीले दिव्यपुरी खानेपानी आयोजना अन्तर्गत गर्नुपर्ने बाँकी कामहरू त अझै पनि थुप्रै छन् र ती कामहरूलाई यथाशक्य चाँडो सम्पन्न गर्नको लागि गण्डकी प्रदेशको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय सधैँ यहाँहरूको साथमा नै छ र हामी डिभिजन कार्यालय मन्त्रालयबाट के साथ सहयोग प्रदान गर्नुपर्छ त्यसको लागि हामी सधैँ प्रतिबद्ध छौँ र दिव्यपुरीवासीले शुद्ध किसिमको खानेपानी उपलब्ध, चाँडोभन्दा चाँडो सबै घरमा शुद्ध किसिमको खानेपानी उपलब्ध होस् भन्ने कामना गर्दै म आफ्नो छोटो शब्द यहीँ अन्त गर्न चाहन्छु।
स्वास्थ्यका लागि पनि, स्फूर्तिका लागि पनि।
A to Z cycle house, Depchuli 13, Daldale, Nawalpur.
9863291659।
आज हामी असाध्यै खुसीको क्षणमा यो साधारण सभामा उपस्थित भएका छौँ। करिब तपाईहरूले हामीलाई निर्वाचन गरेको पनि अब वैशाखको 31 गते 5 वर्ष हाम्रो कार्य अवधि सकिँदैछ। जुन बेला तपाईहरूले हामीलाई निर्वाचित गर्नुभयो, मलाई अहिले एकदमै स्मरण छ, यो खानेपानी उपभोक्ता संस्था कस्तो अवस्थामा छ भन्ने म आफूलाई पनि थाहा थिएन। हाम्रो कार्यपालिकाको मिटिङमा हाम्रो वार्ड नम्बर 4 को राम थापा, गिरबहादुर थापाले साह्रै धेरै यो खानेपानीको विषयमा कुरो उठाउने र अरू पाँचवटै अध्यक्षले पनि यही विषयमा कुरो उठाउने भएको कारणले मैले एक दिन म साँच्चै के रहेछ त भनेर यो खानेपानीको यसो हेर्न जानु पर्यो भनेर आएँ। तर म यो खानेपानीमा भन्दा पनि म वार्ड नम्बर 4मै गएँ। 4मा जाँदाखेरि त्यो चोकमा गाग्री, बाल्टी, जर्किनहरूको दिदीबहिनीहरूको लाइनबद्ध भएर बसेको देखेँ। मलाई त्यति बेलासम्म यो खानेपानीको अवस्था यस्तो छ भन्ने थाहा थिएन र म त्यही दिदीबहिनी र खानेपानी त्यहाँ भाँडाहरूको म फोटो खिचेँ र मलाई एउटा नगरपालिका जस्तो भइसकेको हाम्रो एउटा तराईको नगरपालिका, एउटा विकसित नगरपालिका भनिने नगरपालिकामा पनि अवस्था यस्तो रहेछ भन्ने मलाई लाग्यो। र यहाँ भनी पनि सक्नुभएको छ, चापाकलबाट पानी खानुहुन्थ्यो, तपाईँहरूले इनारबाट पानी झिकेर खानुहुन्थ्यो। यो सङ्ख्या धेरै थियो। यहाँ कुनै पनि योजनाहरू परेको थिएन। अरू रजर खानेपानी योजना, प्रगति नगर खानेपानी योजना, अरू अरू खानेपानी योजना सङ्घीय सरकार मातहतमा काम भइरहेको अवस्था थियो। तर यो कुनै एनजिओले सामान्य रूपमा 8-10 लाख रुपियाँ दिएर पाइपलाइन विस्तार गरेर थोरै धारा मात्रै जडान गरेको यो एउटा खानेपानी उपभोक्ता संस्था थियो। र त्यति बेला प्रदेश सरकार पहिलो वर्ष नै त्यो कुरा चलिरहन्थ्यो र प्रदेश सरकार बनिसकेपछि हामीले प्रदेश सरकारसँग पहिलो वर्ष हामीले नगरपालिकाले केही गर्न सकिन्छ कि भनेर हामीले थोरै बजेट राख्यौँ र पछि गएर हामीले प्रदेश सरकारसँग यहाँको माननीय रोशन गाहसँग कुरा गरेर मन्त्री कहाँ हामीले फोटोसहितको एउटा फाइल बनाएर फोटोसहितको फाइल हामीले त्यहाँ पठायौँ र मन्त्रीज्यूले यो योजना अन्त कहीँ फिल्टर ट्याङ्कीको लागि जाँदै थियो। मैले यो तपाईँहरूलाई पनि यो भन्न चाहन्छु, यो योजना फिल्टर ट्याङ्कीको लागि कहीँ जाँदै थियो।
र मैले मन्त्रीज्यूसँग कसैलाई खानेपानी जस्तो महत्त्वपूर्ण चिज सरकारले एउटा मौलिक अधिकारको रूपमा संविधानमा उल्लेख गरेको चिजलाई खानेपानी खान नपाउने कसैलाई फिल्टर गरेर दिन पाउनुहुन्न मन्त्रीज्यू। तपाईँहरूले अब यो एउटा अवधारणा बनाउनु पर्यो। पहिला त आधारभूत खानेपानी तपाईँहरूले पुरा गर्न पर्यो, त्यसपछि फिल्टरको कुरा गर्नुहोस्। हाम्रो नगरपालिकामा आधारभूत खानेपानी पनि आवश्यकता छ भनेर जोरदार रूपमा कुरा राखिसकेपछि यो दिव्यपुरी खानेपानी पनि बृहत खानेपानी योजना भनेर त्यही समावेश भएर अहिले यो योजना पहिलो वर्ष डिपिआर भयो र नगरपालिकाले हालेको बजेट पनि हामीले यहाँ खर्च गरिएन। पहिलो वर्ष हामीले डिपिआर गरियो र प्रदेश सरकारले डिपिआर गर्यो र पछि यो अहिले 36-37 करोडको योजना कर्मागतको रूपमा यहाँ काम भइरहेको छ। यहाँ मात्रै होइन, देवचुली नगरपालिकाको हरेक ठाउँहरूमा खानेपानीको असाध्यै अभाव थियो। कुमसदमा गएर मैले हेरेँ, कुमसदमा ट्याङ्कीबाट पानी बोकेर खाएको उपभोक्ताहरू अहिले पनि त्यहीँ हुनुहुन्छ। त्यो योजना अहिले सम्पन्न भएको छ, करिब 1 करोडको योजना हो, सम्पन्न भएको छ। किर्तिपुरको अवस्था त्यही छ। हाम्रो खानेपानी डिभिजन खानेपानीबाट काउसर महेन्द्र सर यहीँ हुनुहुन्छ। यहाँको खानेपानीको अवस्था के थियो भन्ने कुरा उहाँले धेरै बुझ्नु भएको छ। र यहाँ खानेपानी मात्रै नभइकन यहाँ हरेक हिसाबले हामी जनप्रतिनिधि हुँदाखेरि हरेक हिसाबले सिँचाइको ऊर्जा मन्त्री पनि भएको कारणले उहाँलाई मैले स्मरण गराउन चाहन्छु। हाम्रो यहाँको उपभोक्ताले एउटा सिँचाइ एउटा बोरिङ बनाउन पर्यो भने बुटोलमा 8,08,000 रुपियाँ जम्मा गरेर म वर्षौँ धाउँदाखेरि पनि एउटा बोरिङ पर्थेन। अहिले 5 वर्षको अन्तरालमा हाम्रा टोल टोलमा अहिले बोरिङहरू छन्, हाम्रा सिँचाइ कुलाहरू अहिले पक्की हुँदैछन्। मिर्तुङ सिँचाइ खोला अहिले ठुलो योजनामा डिपिआर भएर अहिले त्यो सिँचाइ योजना अब सञ्चालनमा आउँदैछ। यस्ता खालका योजनाहरू प्रदेश सरकारबाट, हाम्रो सङ्घीय सरकारबाट जति आउन पर्ने थियो त्यति योजनाहरू हामीले ल्याउन सकेका छैनौँ। हाम्रो त्यति धेरै पहुँच पुगेको छैन। मलाई लाग्छ हाम्रो प्रदेश सरकार भएकै कारणले, मैले मन्त्रीज्यू यहीँ हुनुहुन्छ, प्रदेश सरकार त एउटा स्थानीय सरकार राज्यको पुनर्संरचनापछि बनेका हाम्रा स्थानीय सरकारहरू एउटा हाम्रो घर दैलाको सरकार हो। सँगसँगै मलाई लाग्छ हामी जनप्रतिनिधिहरूले माग्ने, सहयोग माग्ने अझै नजिकको सरकार जनप्रतिनिधिको लागि प्रदेश सरकार रहेछ। हामीले एकदमै सजिलै हाम्रा यहाँका हरेक विकासका योजनाहरू त्यहाँ हामीले माग्यौँ र हाम्रा योजनाहरू समाधान भए र हामीले यहाँ धेरै काम गरेका छौँ। आज मैले यहाँ सबै योजनाको कुरा गर्न म चाहन्न र पनि खानेपानीको अवस्था हेर्ने हो भने देवचुली नगरपालिकामा करिब अब एक घर एक धाराको अवधारणा प्रदेश सरकारले पुरा गरेको छ। नगरपालिकाले पहिलो वर्ष हामीलाई सबै हामीले यसबाट आवश्यकता नगरपालिका अवस्था के हो भन्ने खालको अझै बुझेका रहेनछौँ। पहिलो वर्ष हामीले बजेट नगरपालिकाको भौतिक पूर्वाधारमा खर्च गर्यौँ र दोस्रो वर्ष भौतिक पूर्वाधार भन्दा खानेपानी महत्त्वपूर्ण आवश्यक हो, मान्छेलाई खानेपानी नभई नहुने आवश्यकता हो भन्ने हिसाबले दोस्रो वर्ष हामी खानेपानी र सरसफाइ हाम्रो यो खानेपानी र सरसफाइ हाम्रो पहिलो नारा हो भनेर हामीले त्यसरी लगायौँ र तेस्रो वर्ष सिँचाइ वर्षलाई मान्यौँ। त्यही अनुसार नगरपालिकाले आफ्नो बजेट जे छ त्यसरी नै लगानी गरौँ र हामीले सङ्घ सरकारहरूसँग प्रदेश सरकारसँग पनि त्यही हिसाबले योजनाहरूलाई दर्ज गऱ्यौँ र अहिले देवचुली नगरपालिकामा धेरै कामहरूलाई हामीले अगाडि बढाएका छौँ। देवचुली नगरपालिकामा अहिले नगर अस्पताल हामी बनाएका छौँ। हामी दिव्यपुरीमा हामीले यो दुम्कौलीमा अहिले नगर अस्पताल 15 शैय्याको नगर अस्पताल छ। अहिले देवचुली नगरपालिकाको हामीले अझै पहल गरेको भए हामीले अहिले यहाँ भनिराखेका छौँ, हामीले बौला खोला अहिले यसले धेरै क्षति पुर्याएको छ। दिव्यपुरीमा करिब करिब यहाँको व्यवस्थापन नगर्ने भने दिव्यपुरीलाई माथिबाट खोलाले हानेर दिव्यपुरी भोलि बगर हुने अवस्थामा छ। त्यसले गर्दाखेरि हामीले यसलाई मध्यनजर राख्दै हामीले राष्ट्रपति चुरे कार्यक्रममा हामीले त्यहाँ यो योजना समावेश गरेका छौँ। हामीले पहिलो वर्ष हामीलाई थोरै मात्रै पैसा 30 लाख पैसा आएको थियो। यो वर्ष कोभिडको कारणले हामी डेलिगेसन पनि जान सकेनौँ। नगइकन सरकारले पनि कहाँ के छ भन्ने थाहा हुँदैन। हामी जस्तो जनप्रतिनिधिले यहाँका समस्याहरू सरकारको टेबलमा टेबल गर्नुपर्छ। त्यो गऱ्यौँ भने सरकारलाई बल्ल यो ठाउँमा यो आवश्यक छ भन्ने थाहा हुन्छ। मन्त्रीज्यूलाई यहाँको के आवश्यक छ भन्ने कुरा त हामीले भनिदिन पर्यो नि।
यो आवश्यक छ भनेर मन्त्रीज्यूलाई भने ए हेर्न जाऊँ, हेरौँ भनेर उहाँलाई बल्ल थाहा हुन्छ। हामीले उहाँ प्रदेशमा गएर मन्त्रीज्यू यो भनेपछि उहाँलाई आउनुहुन्छ हेर्नुहुन्छ बल्ल थाहा हुन्छ। त्यत्तिकै सरकारले गरेन भन्न भन्दा पनि हामी जस्तो जनप्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू, जनप्रतिनिधि मात्रै पनि होइन, हामी सामाजिक व्यक्तित्वहरूले हाम्रा सरकारहरूसँग गएर कुरा गरेर यहाँका हरेक विकास क्षेत्रको लागि बजेट माग्नको लागि र हाम्रो यहाँको विकास गर्नको लागि हामी सबै तात्नुपर्छ। हाम्रो भनाइ छ नि, ताप्के नतातिकन बिँड कहिले पनि तात्दैन। ताप्के भनेको हामी हो, हामी तात्यौँ भने बल्ल बिँड तात्नको लागि कर लाग्छ। त्यसले गर्दा सम्पूर्ण उपभोक्ताजीहरू, आज हामीले दिव्यपुरी खानेपानीको हामी साधारण सभा र अधिवेशनको यो सङ्घारमा उभिरहेका छौँ। हामी एउटा खुसियालीमा पनि छौँ। हामीले धेरैले हाम्रा समितिलाई धन्यवाद पनि दिएका छौँ। उहाँहरूले निस्वार्थ रूपमा यो खानेपानीको उपभोक्ता समितिमा रहेर 24 घन्टा उहाँहरूले यसलाई समय दिनुभएको छ। हाम्रो डिभिजनको प्रमुखजीले पनि एकदम धन्यवाद दिइसक्नु भएको छ। उहाँहरू 24 घन्टा यो खानेपानीलाई, यो खानेपानी योजनालाई सफल बनाउनको लागि लाग्नु भएको छ। हरेक उपभोक्तालाई हरेक घरमा 24 घन्टा पानी झर्नको लागि तपाईँहरूलाई असुविधा नहोस्, सुविधा होस् भनेर उहाँहरू लागिराख्नु भएको छ। अब खानेपानी मात्रै होइन, सरसफाइको त्यत्तिकै आवश्यकता छ। अब हामीले आधारभूत आवश्यकता त पुरा गऱ्यौँ नि। हामीले देवचुली नगरपालिकामा 8वटा प्रदेश सरकारबाट योजनाहरू सञ्चालनमा छन्, एउटा दुईटा योजना सकिएका पनि छन्, अरू कर्मागत योजनाहरू छन् र सङ्घीय सरकारबाट योजनाहरू सङ्घका पनि योजनाहरू छन्, उनीहरू पनि कर्मागतमा छन्। र अब हामीलाई आधारभूत आवश्यकता पुरा गरेपछि अब हामीलाई स्वच्छ र शुद्ध खानेपानी हामीले खान पाउनुपर्छ। अब हामीलाई फिल्टर सहितको पानी चाहिन्छ। खानेपानी र सरसफाइको कारणले थुप्रै रोगहरू लाग्छन्। हामी सबैको घर फिल्टर राखेर पानी खान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अब हामीलाई फिल्टर सहितको खानेपानी आयोजना अब हामीलाई चाहिन्छ। त्यो अब मन्त्रीज्यूले आफ्नो त्यो मन्त्रीज्यूले आफूले स्मरण गर्नुहुनेछ र आयोजना त्यस्तो खालको यहाँ अब सुरु हुनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र जनप्रतिनिधिहरू भनेको सधैँ दीर्घकालीन रूपमा त्यही ठाउँमा बसेर काम गर्ने हुँदो रहेनछ, समिति पनि हुँदो रहेनछ। यो समितिले जति काम गरे पनि यसको अवधि सकिएको छ र अब आउने समिति अझै राम्रो काम गर्ने, अझै यो खानेपानीलाई अब खानेपानी र सरसफाइलाई सँगै जोडेर पानी, स्वच्छ पानी खुवाउन सफल रहनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मैले सुने खानेपानी उपभोक्ता समितिहरू, संस्थाहरू सानो कुरालाई तपाईँहरूले पछाडि हट्नु पर्दैन। नगरपालिका तपाईँको घर दैलोको सरकार तपाईँको अगाडि छ। उपभोक्ताले खानेपानीको लागि थोरै 12-15 हजार तिरेर एउटा धारो जोड्न नसक्ने उपभोक्ता भएको भए तपाईँहरू आउनुहोस् न नगरपालिकासँग। नगरपालिकाले दिन्छ कि त्यस्तो उपभोक्तालाई? नगरपालिकाले घर बनाइदिएको छ, नगरपालिकाले खरको छानालाई सरकारले खरले छाना छाएकोलाई टिन लगाइदिएको छ, घरै बनाइदिएको छ। तपाईँहरू को उपभोक्ताले अहिले पनि पानीको धारा जोडेर 10-12 हजार कति लाग्छ यहाँको, त्यो तिरेर सक्नुहुन्न भने खानेपानी उपभोक्ताले निःशुल्क गरिदिनुहोस्। निःशुल्कै गर्न खानेपानीले सक्दैन भने नगरपालिकासँग माग्नुहोस्, हामी सहयोग गर्छौँ। एउटा उपभोक्ताले पानी खान पाउने त मौलिक अधिकार हो, हाम्रो संविधानमा लेखेका छौँ। त्यसले गर्दाखेरि उपभोक्तालाई, सबैभन्दा विपन्न समुदायको उपभोक्तालाई पनि खाने पाउने, शुद्ध खानेपानी खुवाउनको लागि यो अब बन्ने समिति असाध्यै सक्षम रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ राजनीतिक दलको केही यहाँ समाजसेवीले यहाँ बोली पनि सक्नुभएको छ। हाम्रा यस्ता खालका सङ्घ संस्थामा चुनाव गरेर अगाडि जान हुँदैन, यो गर्दा केही यसमा विवाद हुन्छ, नराम्रो हुन्छ भन्ने छ। तर पनि अब यो खानेपानी उपभोक्ता संस्था भित्र पक्कै पनि राजनीतिक केही पनि नभइकन स्वच्छ तरिकाले सहमतिको आधारमा, राजनीतिक सहमतिको आधारमा समिति बनोस् भन्ने शुभकामना दिन चाहन्छु।
ढुक्क भएर सुनचाँदीका गरगहना खरिद बिक्री गर्ने ठाउँ।
रोजिना सुनचाँदी पसल, दलदले र रजहर नवलपुर।
धेरै अगाडिदेखि अगाडि काम गरिराख्नु भएको, मेहनतपूर्वक लगनशीलताका साथ आफ्नो उद्देश्य पुरा गर्ने जुन अभियानमा लागिराख्नु भएको तपाईँ उपभोक्ता आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, उपभोक्ता समितिको सक्रियताका साथ आज यो खानेपानी जुन गतिमा अगाडि बढिराखेको छ र यो खानेपानीको काम कारबाही जुन ढङ्गले अहिले हेर्दाखेरि म गण्डकी प्रदेशका धेरै ठाउँहरूमा अनुगमनको क्रममा जाँदै गर्दाखेरि आउँदै यो ठाउँमा आएर तपाईहरूको बीचमा यसरी उभिएर बोल्दै गर्दाखेरि यो खानेपानी एउटा मोडेलको रूपमा स्थापित होस् र एउटा कुशल पाठशालाको रूपमा गण्डकी प्रदेशलाई एउटा सन्देश प्रवाह गर्न सकोस् र तपाईहरूको मेहनत यो गण्डकी प्रदेशका निमित्त एउटा ऊर्जाशील एउटा गहना बनोस्। म यहाँहरूसँग त्यो शुभेच्छा प्रकट गर्न चाहन्छु। र हामीलाई यो पनि थाहा छ कि गण्डकी प्रदेश सरकार एउटा अप्ठ्यारो परिस्थितिमा एउटा नयाँ राजनीतिक घटनाक्रमको एउटा स्तम्भको बीचबाट उम्रिएको सरकार हो। मैले तपाईहरूलाई भन्नुपर्ने जरुरी के छ भने तपाईहरूले सरकारसँग धेरै अपेक्षा गरिराख्नु भएको छ। यो हाम्रो यो खानेपानी 75 सालदेखि सुरु भयो अथवा यसको 72 सालदेखिका प्रक्रियाहरू सुरु गरेका कुराहरू तपाईहरूले इतिहासको रूपमा राखिराख्नु भएको छ। ती सबै कुराहरूलाई मैले बुझ्दाखेरि सायद कविताको रूपमा यसको सन्देश प्रवाह गर्नुभएको छ, आफ्ना शुभकामनाका सन्देशको रूपमा तपाईहरूले प्रवाह गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई मैले सुन्दै जाँदाखेरि म तपाईहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी एउटा अप्ठ्यारो परिस्थितिबाट निर्माण भएको सरकार र फेरि चुनाव नजिकै आउँदै गर्दाखेरि यसको आयु छोटिँदै गएको यो परिस्थितिको यो सरकारको बीचबाट तपाईहरूले धेरै अपेक्षा नगर्न म आग्रह गर्न चाहन्छु। किन त्यो चाहेर पनि मैले तपाईहरूलाई झुटा कुरा गरेर तपाईहरूलाई चाहिँ अहिले एकछिन खुसी बनाएर तपाईहरूको ताली खानको मेरो कुनै त्यो अर्थ छैन। जे छ त्यो कुरा सत्य बोल्ने कुरा, सत्य बोल्ने हिम्मत गर्ने कुरा अबको राजनीतिक संस्कारमा त्यो बसाल्नु पर्छ। म सम्पूर्ण राजनीतिक कर्मीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। हामी अहिलेसम्म बोलिदिए हुने, ठुल्ठुला गफ लाउने तर थोरै काम गरेर अनि जनताको मन जित्न नसक्ने यस्तो खालको राजनीतिक हिसाबले हामी बिस्तारै बिस्तारै राजनीतिक शक्ति, राजनीतिक पार्टी स्खलित हुँदै गएर यो व्यवस्था धरापमा पर्न सक्ने खतरा बन्दै गयो। पूर्व पञ्चहरूले, मैले तपाईँहरूसँग यसलाई अन्यथा नमान्नु होला, पूर्व पञ्चहरूले केही साथीहरूले हाम्रा ठुल्ठुला पार्टीको महाधिवेशनमा चाहिँ चोर नेता भनेर चाहिँ सम्बोधन गर्दै गर्दाखेरि हामीलाई सबभन्दा लज्जाको अनुभूति हुन्छ। जसको विरुद्धमा हामीले धेरै ठुलो त्याग, समर्पण र बलिदानका साथ सङ्घर्ष गरेर नेपाली इतिहासमा एउटा नयाँ संविधान, जनताको एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर हामी आयौँ। त्यो आउँदै गर्दाखेरि आज तिनै मान्छेहरूले हामीलाई चोर भनेर सम्बोधन गर्न सक्ने तागत त्यहाँबाट कहाँबाट पलायो? हामीले कुनै न कुनै स्पेस हामीले दियौँ, हामीले कुनै न कुनै ठाउँ दियौँ उनीहरूलाई। त्यो दिएको कारणले गर्दाखेरि आज हामीलाई उनीहरूले त्यो भन्न सक्ने ठाउँ बन्यो। त्यसैले हामी सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि साथीहरू, उपभोक्ताहरू पनि कुनै न कुनै पार्टीसँग यो वा त्यो रूपमा आबद्ध पक्कै हुनुहुन्छ। किन राजनीतिक पार्टी बिनाको, सोच बिनाको सायद समाज कहीँ पनि छैन भने यो अवस्थासम्म आउँदाखेरि तपाईँहरूले जुन ढङ्गले चाहिँ बुझिराख्नु भएको छ, आज सरकार त्यति धेरै गर्न सक्ने अवस्थामा छैन। फेरि त्यो माथि हामी त एक घन्टा अगाडि नारा लगाउँदा लगाउँदै एक घन्टा पछाडि शपथ खाएर फिल्मी शैलीमा सायद एक घन्टामा, एक डेढ घन्टामा फिल्म सकिन्छ, त्यस्तै शैलीमा सरकार निर्माण गरेर आएका प्रतिनिधि हामी तपाईँहरूसँग अहिले धेरै गर्न सक्छौँ भनेर घमण्ड गर्न आएका होइनौँ। हामी तपाईँहरूसँग सहानुभूति बाँड्न मात्रै आएका हौँ। हामी तपाईँहरूसँग यति हो, गण्डकी प्रदेश सरकार छ र त्यो गण्डकी प्रदेश सरकारले आफ्नो औकात र आफ्नो क्षमता अनुसार उसको बजेटको स्रोत साधनलाई प्रयोग गरेर तपाईँहरूको जुन इच्छा, चाहना र आकाङ्क्षा छ, अपेक्षा छ, त्यसलाई पुरा गर्नका निमित्त हामी मेहनतपूर्वक लाग्नेछौँ। हाम्रो इच्छा शक्ति दह्रो छ, काम गर्न सक्ने त्यो क्रियाशीलता, त्यो क्षमता पनि छ। तर के गर्नुहुन्छ, तपाईँलाई राम्रो घर बनाउन मन लागेको छ तर घर बनाउने पुँजी छैन भने तपाईँले भनेर त सम्भव छैन। अहिले समस्या त्यही हो। त्यसैले हामी साँच्चै भन्नुहुन्छ भने पुरानो अगाडिको जो संस्थापन सरकार भनौँ हामीले, हिजोको चाहिँ पहिलो सरकार गण्डकी प्रदेशको सरकारले सुरुवात गरेका ती कार्यक्रमहरू आयोजनाहरूलाई पुरा गर्ने हो भने हामीलाई 13 अर्ब पैसा चाहिन्छ। त्यो 13 अर्ब पैसा हामी अहिले खानेपानी आयोजनामा हाम्रो मन्त्रालयले लगानी गरेको बजेट करिब 3 अर्ब बजेट मात्र छ। भनेपछि तपाईहरुले आफैले सोच्नुहोस् हामी कति बेला कसरी पुरा गर्न सक्छौँ। मैले तपाईहरुसँग तथ्यसहित, किन मैले झुट्टा कुरा बोल्नु छैन, तपाईहरुसँग अहिले यति बेला पुरा हुन्छ भनेर मैले तपाईहरुलाई घोषणा गरेँ। हामी सायद म भदौ 8 गते र 9 गते नवलपुर जिल्लामा विपद जो सरकार बनिसके पछाडि एकैसाथ मनाङ, नवलपुर, गोर्खा, पर्वत लगायतका यी जिल्लाहरूमा यति धेरै ठुलो बाढी, पहिरो र विपदका कारणले क्षति भए, ती सबै कुरा हामीले अरबौं रुपियाँ खर्च गर्दाखेरि पनि फेरि त्यसलाई निर्माण गरेर नयाँ अवस्थामा ल्याउन सक्ने त्यो परिस्थिति अझ छैन। आज नारायणीदेखि हेर्दै आउँदाखेरि हामी केरुङ्गे खोलाको कुरा गर्छौँ, बौला खोलाको कुरा गर्छौँ, अनि यी सबै खोलाहरू जसरी चाहिँ अहिले खोलाहरू चाहिँ एउटा सबै खेतीयोग्य जमिनहरू अथवा जनताको चाहिँ घर जग्गाहरू चाहिँ जसरी कटान गरेर अहिले बगर बनाइराखेको छ, कतिपय हाम्रा सिँचाइका कुलोहरू सबै भत्काएको छ, खानेपानीका आयोजनाहरू त्यति बेला यही ठाउँमा म एउटा सानो भेटघाट गरेर पनि म गएको थिएँ, सायद अघि हाम्रो एकजना मित्रले राख्नु भएको थियो। हामीसँग बिचमा बजेट बाँड्न सक्ने आर्थिक स्रोतै थिएन, तर पनि हामीले केही बजेट निकालेर त्यसको एउटा चाहिँ थोरै भने पनि हामी आइपुगेपछि हामी चाहिँ त्यो ठाउँमा पुगेर केही न केही सम्बोधन गर्नुपर्छ भन्ने मानेमा हामी 346वटा योजना निर्माण गरेर 11वटै जिल्लामा हामीले वितरण गरेका थियौँ। कहीँ 4 लाख पर्यो होला, कहीँ 5 लाख पर्यो होला, कहीँ 3 लाख, अझ कहीँ 50,000 पनि हामीले राखेर चाहिँ बजेट विनियोजन गरेर विपदको त्यो आलो घाउलाई मलमपट्टि लगाउने काम हामीले गरेका हौँ। थोरै भने पनि, तर त्यो थोरै थियो, तर सायद जनताको बिचमा पुगेर, जनताकै ठाउँमा पुगेर त्यहाँको समस्यालाई प्रत्यक्ष अवलोकन गरेर अनि काम गर्ने त्यो एउटा क्षमता राख्ने हामी नै हौँ। म तपाईँहरूसँग गर्वका साथ भन्छु, नवलपुर जिल्लाका जति पनि खोलाहरू छन् ती खोलाका ती सबै आयोजनाहरू ती सबै ठाउँहरूमा, अधिकांश ठाउँहरूमा खानेपानी होस्, विद्युतको कुरा होस् अथवा अन्य सबै कुराहरू होस्, यी सबै कुराहरूमा हामीले चाहिँ पुगेर प्रत्यक्ष रूपमा अवलोकन गरेर जहाँ जे छ जनताको समस्या त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई चाहिँ मन्त्रालयमा केन्द्रित गरेर हामीले समस्या समाधानका निमित्त उपाय गऱ्यौँ। त्यसो भएर हामीले त्यति बेला भदौ 8 गतेबाट चाहिँ हामीले सुरु गरेको जनतासँग मन्त्री समस्या समाधानका लागि मन्त्रालय भन्ने एउटा अभियान हामी निरन्तर रूपमा जारी राखेका छौँ। हामी आज नवलपुरमा यहाँ आउँदाखेरि म तेस्रो चरणमा आइराखेको छु। यही बिचमा तपाईँहरूले दिव्यपुरी खानेपानीका सबै ब्लकहरूमा तपाईँहरूले देखाउनु भएको छ। अगाडि पनि मैले यो खोलाले कटान गरेको भागलाई त्यति बेला अवलोकन गरेर दायाँ र बायाँ वडाध्यक्षजीहरूले पनि मलाई सबै ठाउँ देखाउनु भयो। उपमेयर चाहिँ त्यति बेला भेट हुन सक्नु भएन, मेयर साहब त्यति बेला सँगै हिँड्नुभयो। सबै साथीहरूसँग चाहिँ त्यति बेला राजनीतिक दलका प्रतिनिधि साथीहरूसँग सबैसँग भेटघाट गरेर मैले त्यति बेला यो समस्यालाई यसरी हल गरौँ भन्ने कुराहरू भएकै थियो। र आज हामी नारायणीदेखि लिएर नारायणीलाई हामीले सङ्घ सरकारले काम गरिराखेको छ भने अरू चाहिँ सबै ठाउँहरूमा हामीले चाहिँ बिस्तारै हाम्रो प्रदेश सरकारले जिम्मा लिएर काम गरिराखेको छ। मैले आज यही नवलपुर जिल्ला अहिले पनि केही ठाउँ लालटिन र टुकी बालेर बसिराख्नु पर्ने परिस्थिति सिर्जना भइराखेको छ। हामी गण्डकी प्रदेश सरकारको तर्फबाट हामीले यही आर्थिक वर्षमा गण्डकी प्रदेशलाई उज्यालो गण्डकी प्रदेश घोषणा गर्ने गरी, अघि तपाईँहरूले अलिकति खल्लो पनि मान्नुभयो होला, म उद्घाटन कार्यक्रम बत्ती बालिसके पछाडि म अलिकति बाहिर निस्किएँ। विद्युत प्राधिकरणको त्यो टिम म बाटोमा खाना खाने बेलामा आइपुग्ने भन्ने थियो, तर चाहिँ अलिकति ढिलो गरेको कारणले गर्दाखेरि फेरि हामीले यताको कार्यक्रम सुरु गर्दै गऱ्यौँ। यहाँहरूले पक्कै पनि अन्यथा मान्नुहुने छैन भनेर म थोरै एकछिन उहाँहरूसँग 15 मिनट समय बसेर फेरि तपाईँहरूको बिचमा आएको। यही देवचुली नगरपालिकाको एक ठाउँ अहिले पनि त्यहाँ विवादित छ। म उपमेयरजी यहाँ हुनुहुन्छ, तपाईँहरूले त्यो समस्या हल गरिदिँदाखेरि करिब 700 मिटर दूरीमा त्यहाँ बिजुलीको पोल गाड्ने काम, जो 33 केभीको लाइन लैजानु पर्ने थियो त्यो ठाउँमा अझै पनि विवादित भएको कारणले त्यो काम अगाडि बढ्न सकेको छैन। ओझा पोखरी सब स्टेसन नबन्दाखेरि गत 2 वर्ष अगाडिदेखि त्यहाँ कति पनि काम नभएको अहिले हामीले कन्ट्र्याक्टरलाई समातेर ल्याएर त्यहाँ काम गराएर अहिले बुलिङटार, हुँदीकाली, हुप्सेकोटका केही भाग सहित गरेर हामी बत्ती बाल्ने तयारीमा छौँ र ती अन्धकारमा रहेका बस्तीलाई हामी उज्यालो बनाउँदैछौँ। हाम्रो यही नवलपुर जिल्लामा 7वटा योजना क्रोनिक भएर बसिराखेका खानेपानी आयोजनाहरू एकजना ठेकेदारले कामै नगरिकन हाम्रो कार्यालय प्रमुखको फोन पनि रिसिभ नगरिकन भागिराखेको अवस्थामा हामीले समातेर उहाँहरूलाई अहिले यो चैत महिनामा उहाँहरूले काम गरिसक्ने गरेर हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। र एउटा डेढ गाउँ खानेपानी मात्रै एउटा बाँकी छ, त्यो चाहिँ असार मसान्तसम्म उहाँहरूले सक्ने गरेर हामीले काम गराउँदैछौँ। त्यसो भएको कारणले यी सबै आयोजनाहरू सबैभन्दा ठुलो कुरा बजेट परेर मात्रै हामी खुसी हुनुपर्ने होइन रहेछ, तर काम बेलामा सम्पन्न गर्न सकिन्छ कि सकिन्न, त्यो बजेटको सही सदुपयोग गरेर चाहिँ हामीले चाहिँ जनताको चाहनालाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मुख्य कुरा रहेछ। आज हामी बजेट त करोडौँ बजेट पर्यो, तर तपाईँहरूले सक्रियताका साथ उपभोक्ता साथीहरूले चाहिँ, उपभोक्ता समितिका साथीहरूले चाहिँ त्यो काम गर्नु भएन भने के हुन्छ? त्यो बजेट त अर्को वर्ष त फ्रिज हुन्छ। किन नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय तहको सरकारको चाहिँ सबैको आफ्नो नियम त छँदैछन्, सही ऐन कानुन छँदैछन्। त्यो ऐन कानुनले तपाईँहरूलाई तल फेरि वर्षै पछि त्यो दिइराख्ने त परिस्थिति बन्दैन। त्यसो भएर तपाईँहरू सक्रिय कति हुनुहुन्छ? मैले अलिकति सुने तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ, यहाँ राजनीतिक दलका यहाँ सबैले हामी सर्वसम्मत ढङ्गले गर्न पाए हुन्थ्यो भन्ने कुरा तपाईँहरूले राख्नु भएको पनि छ। अलिअलि मैले चाहिँ सुने। एकताबद्ध भएर यो समाजको हितका निमित्त काम गरौँ, गर्नु होला। मेरो अहिले पनि आग्रह छ, किनभने हामीले राजनीति गर्ने भनेको एक दिन निर्वाचनका लागि, त्यो निर्वाचन पनि निस्वार्थ निष्कपटपूर्ण ढङ्गले हामीले यो मुलुकको हितमा काम गर्ने त्यो लक्ष्य राखेर राजनीति गर्ने हो। राजनीतिलाई पेसा र स्वार्थसँग जोड्ने यो खालको बन्यो भने नेपालको राजनीति फोहोरी बन्दै गएको उदाहरण हामीले दिइराख्नु पर्दैन, त्यो देखिराखेको छ। त्यसैले त्यसलाई सफा कसरी गर्ने भन्ने कुरा आज जसरी हामीले चाहिँ तपाईँहरूले माग्नु भएको छ नि, जुन विषयवस्तु भनिराख्नु भएको छ, मैले सुनिराखेको छु। हामी शुद्ध खानेपानी खानका निमित्त हामी आधारभूत खानेपानी अहिले कतिपय गाउँ बस्तीहरूमा, म बागलुङ जिल्लाको तमानखोला गाउँपालिकाको केही भागमा गएर आएँ, ती ठाउँमा अहिले पनि कुवामा भ्यागुता उफ्रिराखेको खानेपानी त्यहाँको जनताले खाइराखेका छन्। हिजो तपाईँहरूले जसरी चाहिँ आफ्नो इतिहास बताइराख्नु भएको छ, त्यो ठाउँमा अहिले पनि त्यस्तै स्थिति छ। हामी त त्यो ठाउँलाई पनि हेर्नु पर्यो, गण्डकी प्रदेश सरकार त त्यहाँ पनि पुग्नु पर्यो भने आज हामी यो सबै कुराहरूलाई त्यसको व्यवस्थापन गर्दै गर्दै हामी पहिलो चरण हामी आधारभूत खानेपानी एक घर एक घर एक धाराको यो प्रक्रियालाई पुरा गर्छौँ। पहिला हामीलाई यो पुरा गर्न दिनुहोला, म आग्रह गर्न चाहन्छु। त्यो पुरा गरिसके पछाडि हामी यसका चाहिँ अरू शुद्ध खानेपानी अथवा यसको क्वालिटी मेन्टेन गर्ने गरेर हामी काम गर्ने गरेर जाँदैछौँ। त्यसो भएको कारणले हामी स्वच्छ खानेपानीको अवधारणा लिएर फेरि तपाईँहरूले नआइज भने पनि हामी 2 वर्ष पछाडि फेरि आउँछौँ। स्वच्छ खानेपानी किन नेपाल सरकारको त्यति बेला अब एक घर एक धाराको कार्यक्रम पुरा भयो, अब स्वच्छ खानेपानी पुरा गर्ने हाम्रो लक्ष्य छ, हामी त्यो पुरा गर्नका निमित्त तपाईँहरूकोमा आयौँ भनेर त्यति बेलाको सरकार आउनुपर्ने बन्छ। हामी होलाउँ नहोलाउँ, हामी प्रतिनिधि बन्लाउँ नबन्लाउँ, तर कोही न कोही जो सरकारमा बस्छ, सरकारमा बस्ने प्रतिनिधि आउने बन्छ बन्छ, त्यो कुरामा तपाईँहरू ढुक्क रहनमा आग्रह गर्न चाहन्छु। हामी अहिले विगतको यो 3 वर्षमा करिब 82,000 घरधुरीमा निजी धारा एक घर एक धाराको प्रक्रियामा जोडिएका छन्। हामी यही आर्थिक वर्षमा त्यसको रिजल्ट प्राप्त गर्ने गरी हामी करिब 70 देखि 80,000 घरधुरीमा चाहिँ निजी धारा जोड्ने गरेर हामीले लक्ष्य यो आर्थिक वर्षमा बनाएका छौँ। तपाईँहरू अनुमान गर्नुहोस्, कार्यक्षमता, कार्यकुशलता, त्यो दक्षता कहाँनिर कति प्राप्त हुन्छ, त्यो लक्ष्य पुरा गर्न सकिन्छ सकिन्न। हामी दोस्रो चौमासिकमा आइपुग्दै गर्दाखेरि हामी अब चैतको फर्स्ट विकमा हामीले समीक्षा गर्दैछौँ। त्यो समीक्षा गर्दै जाँदाखेरि सायद अरू सबै मन्त्रालयहरू अल्मलिराखेका छन्, हाम्रै मन्त्रालय मात्रै हो करिब हामीले चाहिँ 50 देखि 60% प्रगति गर्दैछौँ। सायद असारे विकासको रूपमा अगाडि बढ्ने सबै मन्त्रालयका योजनाहरू त्यसलाई पनि अब होइन असारमा होइन विकास हुने, हामी त्योभन्दा अगाडि नै गर्न सम्भव छ भन्ने कुराको एउटा पुष्टि गरेर देखाउने गरी हामी अगाडि बढिराखेका छौँ। त्यसैले गर्दाखेरि म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीले यो बीचमा रकमान्तर गरेर तपाईँहरूको यो आयोजनालाई अरू थप योजना अगाडि बढाउन सक्ने बन्छ कि बन्दैन। अब निर्वाचन तोकिसकेको छ स्थानीय तहको चाहिँ वैशाख 30 गते, त्यो निर्वाचन तोकिँदै गर्दाखेरि हामीले त्यो रकमान्तर गर्ने, किन हामीलाई त फेरि त्यो अरू काम नहोला जस्तो भएपछि बल्ल रकमान्तर गर्ने हो, त्यो नहोला भन्ने जस्तो चाहिँ समय अवधि अझै बाँकी छ। त्यसो भएर त्यो रकमान्तर गर्न पाउने परिस्थिति बन्छ कि बन्दैन, यदि पाएन भने पनि भएन भने पनि हामी जेठ पछाडि निर्वाचन पछाडि पनि त्यसलाई रकमान्तर गरेर पैसा तिर्ने गरी कतिपय कामहरू हामीले गराउने गरी सोचेका छौँ र हाम्रो बजेटको स्रोत साधन त्यो कति भ्याउन सक्छ ती सबै कुराहरूलाई हामीले व्यवस्थापन गर्ने गरी तयारी गर्न खोजिराखेका छौँ। र अलिअलि थोरै भ्रम कहाँनिर परिराखेको छ भने अब यो सरकार मिडियाहरू मैले सुनिराखेको छु, यो सरकार अल्पमतमा छ कि क्या हो भन्ने जस्तो पनि अलिअलि होइन, अब चाहिँ मैले कतिपय ठाउँहरूमा मिडियाहरूमा देख्छु। तपाईँहरू के कुरामा आश्वस्त विश्वस्त रहनमा आग्रह गर्न चाहन्छु भने सरकार अल्पमतमा छैन, सरकार आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। अलिअलि राष्ट्रिय राजनीतिक परिस्थितिको कारणले गर्दाखेरि थोरै थोरै केही साथीहरूले आशंका गर्ने ठाउँ बनाउन खोजिराख्नु भएको छ, तर आशंका गर्ने ठाउँ कदापि रहने छैन। हामी एक ढिक्का भएर गण्डकी प्रदेश सरकारको नेतृत्व गरिराखेका छौँ, हामी अगाडि बढिराखेका छौँ। हामी त्यसलाई कति पनि हल्लिन दिने छैनौँ, किनकि एउटा कमजोरीको ठाउँबाट अर्को नयाँ एउटा मिसन पुरा गर्ने लक्ष्यका साथ यो सरकार बनेको, त्यो मिसन पुरा गर्न सक्ने अरू कसैको तागत बन्दै बन्दैन। त्यसैले हामी त्यो मिसनका साथ अगाडि आएको कारणले गर्दाखेरि हामीलाई कसैले, किन त्योभन्दा पवित्र मिसन अरू कसैको छँदै छैन। हामीले हिजोको उपलब्धि गुम्न लागेका उपलब्धिहरूलाई रक्षा गर्नका निमित्त उभिएका हौँ। हामीले हिजो खतरामा परेका चाहिँ खतराको घन्टी बजिसकेका चाहिँ नेपालका राजनीतिक अधिकारहरू जुन कुण्ठित हुन खोजिराखेका थिए त्यसलाई संरक्षण गर्न उभिएका हौँ। त्यसो भएको कारणले हामीलाई कसैले पनि त्यो हल्लाउन सक्दैन। हामी निरन्तर अगाडि बढ्छौँ। म यहाँहरूसँग त्यो विश्वास दिलाउन चाहन्छु। त्यसैले यहाँ यो काम हाम्रो बिचमा अल्मलिन्छ कि फेरि गजङगुजुङ हुन्छ कि भन्ने कुरा तपाईँहरू कति पनि चिन्ता नगरिकन अगाडि बढ्नुहोला। हामी हाम्रो ठाउँबाट फेरि त्यो रकमान्तरको एउटा प्रक्रियाबाट पनि हामीसँग बजेटको स्रोत साधन भएसम्म हामी त्यसलाई मिलाउने गरी प्रक्रिया अगाडि बढाउनेछौँ। मैले यहाँहरूसँग त्यो पनि विश्वास दिलाउन चाहन्छु। हामी कतिपय आयोजनाहरू छन्, आयोजनाहरूलाई अहिले तपाईँहरूसँग म क्षमा माग्दै म तपाईँहरूसँग भन्न चाहन्छु, उपभोक्ता समितिपट्टि फर्किएर अनि तपाईँहरू उपभोक्ताहरूसँग फर्किएर म भन्न चाहन्छु, हामी सबभन्दा त्यसको प्रारम्भिक अथवा आधारभूत संरचनाहरू पहिला निर्माण गर्छौँ। त्यो भनेको सायद यहाँहरूले बुझिसक्नु भएको छ कि हामी मुहानबाट ट्याङ्की बनाउँछौँ, ट्याङ्कीमा पानी झार्छौँ, ट्याङ्कीबाट वितरण लाइनमा पुर्याएर जनताको घरमा पहिला धारा पुर्याउँछौँ, अनि त्यस पछाडि अरू ट्रिटमेन्ट प्लान्टदेखि लिएर अरू तपाईँहरूको अफिस घरदेखि लिएर यी सबै कुराहरू हामी दोस्रो प्रक्रियामा अगाडि बढाउँछौँ। त्यसैले गर्दाखेरि तपाईँहरूले कति पनि नआत्तिकन प्रक्रियागत रूपमा त आउँछ, तर त्यो प्रक्रियागत रूपमा अगाडि गर्ने कि पछाडि गर्ने, कुनलाई अगाडि गर्ने कुनलाई पछाडि गर्ने भन्ने कुरा मात्रै हुन्छ। त्यसो भएर हाम्रो इन्जिनियर साथीहरूलाई हामीले त्यही अनुसार निर्देशन गरिराखेका छौँ। उपभोक्ता समितिका साथीहरूले पनि त्यो अनुसारलाई चाहिँ तपाईँहरूले बजेटको स्रोत आउँछ, त्यो बजेटलाई चाहिँ तपाईँहरूले चाहिँ पहिला आधारभूत कुराहरूलाई संरचना निर्माण गर्ने, अनि आधारभूत संरचना निर्माण गरिसके पछाडि अरू चाहिँ फेरि एक्स्ट्रा चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त जो इस्टिमेटमा भएका अरू थप कामहरूलाई अगाडि बढाउनका निमित्त म अनुरोध गर्न चाहन्छु तपाईँहरूले त्यो कुराहरूलाई, किन हामी अहिले गण्डकी प्रदेश सरकारले आधारभूत रूपमा एक घर एक धारा खानेपानी जसरी पनि पुरा गर्नुपर्छ भनेर हामी 2 वर्षमा यो पुरा गर्ने गरी मैले तपाईँहरूसँग घमण्ड गरेको होइन। सायद म 3 वर्ष विगतको सरकार जस्तै गरेर 3 वर्ष मैले त्यो बजेट परिचालन गर्न पाएको भए म 3 वर्षभित्रमा गण्डकी प्रदेशभित्र एक घर एक धाराको यो खानेपानीको यो प्रक्रिया पुरा गर्ने मैले त्यो घमण्डका साथमा तपाईँहरूसँग दावाका साथ मैले राख्न चाहन्छु। किन यो आर्थिक वर्षभित्र जो रोकिएका क्रोनिक भएका ती सबै आयोजनाहरू बजेट मात्रै दिएर हुँदैन, कार्यान्वयन गर्नु पर्यो नि त। त्यो कसरी कार्यान्वयन गर्ने, कुन रूपमा कार्यान्वयन गर्ने, जनताको बिचमा पुग्न पर्यो, उपभोक्ता समितिमा अड्किएको छ कि ठेकदारमा अड्किएको छ कि, त्यसको चेक एन्ड ब्यालेन्समा काम गर्न सकेन भने कसरी काम सम्पन्न हुन सक्छ? त्यो कहिले पनि सम्पन्न हुन सक्दैन। त्यसो भएको कारणले हामीले जसरी ती सबै चाहिँ कन्ट्र्याक्टरहरूदेखि लिएर सबलाई चाहिँ फलो गरेर उनीहरूसँग चाहिँ हामीले चाहिँ फेरि चाहिँ काम गरिराखेका छौँ। अहिले चाहिँ तपाईँहरूले जुन उपभोक्ता समितिका कतिपय आयोजनाहरूलाई हामी आफै गएर अनुगमन गरिराखेका छौँ। सायद हामी मात्रै होला गण्डकी प्रदेशको सबैभन्दा धेरै ठाउँमा पुगेर जनताको समस्या बुझेर त्यो समस्यालाई मन्त्रालयमा ल्याएर समस्या समाधानका निमित्त उपाय खोज्ने मन्त्रालय। त्यो माथि फेरि आज गण्डकी प्रदेश सरकारको नेतृत्व गर्दै गर्नुभएको मुख्यमन्त्री आज हामीले काम गरिदिँदाखेरि मुख्यमन्त्रीको पनि त नाक रहने होला, यो सबै कुराहरू पनि त होला। त्यसैले गर्दाखेरि यो सबै कुराहरूको हिसाबले हामी एउटा गठबन्धनको एउटा टिममा छौँ। त्यो गठबन्धनको टिमको हिसाबले म तपाईँहरूसँग के विश्वास दिलाउन चाहन्छु भने तपाईँ हामी जुन जुन राजनीतिक पार्टीमा भए तापनि तपाईँहरू चुनावका निमित्त आफ्नो घोषणापत्र बोकेर हिँडिदिनुहोस्, अरू सबै दिन एकताबद्ध भएर गाउँ समाज अथवा कति पनि मतभेद नराखिकन विकास र समृद्धिका निमित्त अगाडि बढिराख्नु हुन म अनुरोध गर्न चाहन्छु। त्यो भयो भने मात्रै हाम्रो समाज गतिशील बन्छ, विकसित बन्छ। हामी अरूसँग हात थापेर होइन, आफै केही गर्न सक्ने तागत राख्ने बन्छौँ। त्यसो भएको कारणले हामी त्यस्तो एउटा आत्मनिर्भर सुन्दर एउटा मुलुक निर्माण गर्न चाहन्छौँ। त्यो आत्मनिर्भर सुन्दर मुलुक निर्माण गर्नका निमित्त तपाईँ हामी सबै एकताबद्ध बनौँ म आग्रह गर्न चाहन्छु। आज तपाईँहरूले यो अधिवेशनबाट नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ। नयाँ नेतृत्व निर्माण गरेर फेरि भोलि यो सबै काम पुरा गर्ने गरी तयार गर्दै हुनुहुन्छ। आज तिलप्रसाद पाठकले लामो अवधि उहाँले काम गरिसक्नु भएको रहेछ, धेरै अनुभव, एउटा पाएको मान्छे। मैले उहाँ सुरुदेखि अहिलेसम्म आउँदाखेरि उहाँ जति सक्रिय मान्छे मैले यो उपभोक्ता समितिमा अरू मैले अझ बिहान ठट्टा गरेर जिस्काएँ पनि तपाईँ त बुढो भइसक्नुभयो नि भनेर भने मैले। अनि बुढो भइसक्नुभयो, अब त्यहाँ अब सधैँ त अब अरूलाई जिम्मा लाउने होला नि त, अलि छिटो मान्छेलाई जिम्मा लाउनुहुन्छ होला। मलाई अहिले तपाईँले त्यसो नभनिदिनुहोस् त भनेर भन्नुभयो उहाँले, होइन? मतलब अझै पनि रहर, अझै पनि काम गर्ने इच्छा शक्ति उहाँसँग अझै ताजै रहेछ, अझै जोस जाँगर रहेछ भन्ने कुरा मैले यसो राम्रोसँग भित्रैदेखि अनुभूत गरेँ। अझ उहाँभन्दा अझ चाहिँ प्रतिस्पर्धा त हुनु पर्यो नि त, यो त लोकतन्त्र हो, लोकतन्त्रमा त प्रतिस्पर्धा हुन्छ। सकेसम्म सबैको भावना, सबैको चाहनालाई एक ठाउँमा केन्द्रित गरेर तपाईँहरूले चाहिँ लिएर जानुभयो भने त त्यो सबैभन्दा सुन्दर पक्ष त्यही नै हो, किन सामाजिक एकता त्यहाँ हुन्छ। भएन यदि कथम कदाचित विवाद हो भने त लोकतन्त्रको एउटा सुन्दर अभ्यास त हामीले गर्नै पर्छ। फेरि त्यो कसैले चाहिँ कोही हामी जन्मिन्छौँ मर्छौँ त्यो त थाहा छ, जन्मिने र मर्ने प्रक्रिया त सबैलाई थाहा छ। यदि सहमति भएन भने त्यो एउटा प्रक्रियामा त गइहाल्छ। त्यसो भएर सकेसम्म तपाईँहरूले सर्वसम्मत ढङ्गले आफ्नो नेतृत्व चयन गर्नुहुनेछ। यो खानेपानीलाई गण्डकी प्रदेशको एउटा नमुना खानेपानीको रूपमा विकास गर्नुहुनेछ र गण्डकी प्रदेशका सबै ठाउँका उपभोक्ताहरूले यो ठाउँमा आएर केही हेर्ने छन् भने यो दिव्यपुरी खानेपानीलाई नमुना रूपमा अगाडि बढिराखेको एउटा सन्देश सँगै आउनुहुनेछ। उहाँहरू एउटा पर्यटन, आन्तरिक पर्यटकको रूपमा पनि आउन सक्ने सम्भावना रहन्छ। त्यति बेला तपाईँहरूले राम्रो एउटा भूमिका निर्वाह गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। हामी गण्डकी प्रदेश सरकारले हामी दुई तिनवटा कुरा खानेपानीको सम्बन्धमा अरू नयाँ प्रक्रिया गर्दैछौँ। तपाईँहरूले अहिले जुन महसुलका कुरा गर्नुभयो, मैले त्यसलाई अलिकति राख्छु कि महसुल हामी अहिले भर्खरै प्रदेशको खानेपानी ऐन हामीले निर्माण गर्दैछौँ। त्यो खानेपानी ऐन निर्माण गरिसके पछाडि उपभोक्तालाई तपाईँहरूलाई अन्यथा नलागोस्, तपाईँहरूले कति पैसा लिएर धारा जोड्नु भएको छ ती सबै कुराहरू हामी एउटा मापदण्ड क्लियर गरिदिन्छौँ। त्यो मापदण्ड बनाइदिएपछि त्यो मापदण्डभन्दा नागेर तपाईँहरूले महसुल लिन नपाउने बन्न सक्छ। त्यति बेला तपाईँहरूले हामीलाई गाली नगर्नु होला, किन हामी एउटा सबैलाई चाहिँ सुहाउने प्रकारको एउटा मापदण्ड बनाउँदै हामी पहिला ऐन बनाउँछौँ। यही अहिलेको अबको हिउँदी अधिवेशनबाट हामीले त्यसलाई चाहिँ अगाडि बढाउने गरेर हामीले त्यो ऐन लैजाँदैछौँ। त्यो ऐन बनिसकेपछि अझै तपाईँहरूलाई चाहिँ त्यहाँ निर्विवादित ढङ्गले चाहिँ एउटा कानुनले नै तपाईँहरूलाई एउटा विधिभित्र बाँधिदिनेछ र त्यति बेला तपाईँहरूले सबैलाई कति सहुलियत दिने नदिने उपभोक्ता समितिले त्यसलाई निर्णय गर्न सक्ने अधिकार राख्छ। दोस्रो कुरा, हामी अहिले गण्डकी प्रदेश सरकारले साङ्केतिक रूपमा हामीले सुरु गर्दैछौँ, यही आर्थिक वर्षबाट सुरु गर्दैछौँ। प्रत्येक लिफ्टिङका खानेपानी सिँचाइका आयोजनाहरूलाई विद्युत महसुल अनुदान रकमको रूपमा निशुल्क गराउने अथवा अनुदान रकम उपलब्ध गराउने गरी हामी काम गर्ने तयारीमा छौँ। अहिले साङ्केतिक रूपमा हामी एक जिल्ला एउटा खानेपानी, एक जिल्ला एउटा सिँचाइको कार्यक्रम भित्रको चाहिँ लिफ्टिङको आयोजनालाई चाहिँ हामीले चाहिँ विद्युत महसुल निःशुल्क गर्दैछौँ र विद्युत प्राधिकरणसँग हामी आगामी वर्ष एउटा सम्झौता गरेर सहमति गरेर हामी बजेटकै कार्यक्रमै राखेर त्यसलाई चाहिँ हामी विद्युत महसुललाई निःशुल्क गर्ने गरी आम जनसमुदायमा जाने तयारी गर्दैछौँ। यो गण्डकी प्रदेश मात्रै त्यो पहिलो हुनेछ, अरू सबै प्रदेशहरूमा त्यो धेरै पछाडि छ। हामी त्यो ढङ्गले अगाडि बढ्दैछौँ। तेस्रो कुरा, त्यही खानेपानीको कामको सन्दर्भमा हामीले चाहिँ अहिले घर घरमा धारा पुर्याउनका निमित्त हामीले अलि मेहनतपूर्वक लागिराखेका छौँ। त्यसो भएको कारणले हामी पहिला जस्तो अब चाहिँ हामी त केसम्म बजेटलाई चाहिँ आधारभूत रूपमा मात्रै खर्च गर्ने, छिटोभन्दा छिटो लैजाने गरेर हामी काम गर्दैछौँ। त्यसो भएर तपाईँहरूले त्यो कुरालाई पनि एकदम सहजताका साथ लिइदिनु हुनेछ। हाम्रो बजेट कटौती भयो, यतापट्टिको बजेट कटौती भयो भने तपाईँहरूको अर्कोपट्टिको बजेटलाई चाहिँ त्यसलाई कार्यान्वयन गर्ने गरेर बजेट आउँछ। त्यसो भएर तपाईँहरू पहिला आधारभूत रूपमा मात्रै काम गर्ने गरेर जानुहोला। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यी तिनवटा कुरालाई तपाईँहरूले विशेष ध्यान दिनका निमित्त उपभोक्ता समितिलाई आग्रह गर्दै आज दिव्यपुरी खानेपानी तथा सरसफाई उपभोक्ता समूह समितिका अध्यक्ष एवं तपाईँ सम्पूर्ण उपभोक्ता समितिका साथीहरू, उपभोक्ता आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जुन लक्ष्य जुन उद्देश्य बनाउनु भएको छ त्यो लक्ष्य उद्देश्य त्यो सपना पुरा होस्, छिटै पुरा होस् र त्यो सपना पुरा गर्नका निमित्त हामी गण्डकी प्रदेश सरकारको तर्फबाट अभिभावकीय भूमिका निर्वाह गर्न हामी प्रतिबद्ध छौँ र त्यसलाई छिटोभन्दा छिटो पुरा गर्नका निमित्त हामी आधारभूत रूपमा तपाईँहरूका जुन संरचनाहरू छन् त्यो आधारभूत संरचना हामी आगामी वर्ष पुरा गर्छौँ र त्यस पछाडि अरू बाँकी थप अब चाहिँ जुन त्यसको कम्पाउन्डिङदेखि लिएर अरू अन्य चाहिँ कुराहरू छन् त्यसलाई हामी चाहिँ क्रमशः पुरा गर्दै जान्छौँ। तर आधारभूत रूपमा तपाईँहरूले जुन लक्ष्य राख्नुभएको छ धारा जोड्ने लक्ष्य, हामी आगामी वर्ष त्यसलाई पुरा गर्ने गरी तयारी गर्दैछौँ। त्यसो भएको कारणले तपाईँहरूलाई त्यो कुरामा ढुक्क रहँदै तपाईँहरूको भविष्य उज्जवल बनोस् र दिव्यपुरीवासीको यो मतलब एउटा चाहना, लक्ष्य, उद्देश्य छिटो पुरा होस्, यहाँहरूको बीचमा शुभेच्छा प्रकट गर्दै म फेरि पनि तपाईँहरूसँग निरन्तर आउने, तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ मात्रै तपाईँहरू हुनुहुन्छ। यो दुवैको एक आपसमा अन्तर सम्बन्ध छ। सरकार छ, जनता छ, जनता छ र सरकार छ। यो दुईटाको बीचको अन्तर सम्बन्धका साथ विकास र समृद्धिको यात्रा अगाडि बढ्छ। त्यसैले विकास र समृद्धिका निमित्त तपाईँहरू एकसाथ अगाडि बढ्नका निमित्त सबै राजनीतिक दल तपाईँहरू सबैमा हार्दिक अपिल गर्दै फेरि पनि यो अधिवेशनको सफलताको कामना गर्दै तपाईँहरूको उज्जवल भविष्यको जीवन्त एउटा सपना पुरा होस् भन्ने चाहनाका साथ म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
संस्थाको 13औं सभा छैटौं अधिवेशनका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका ऊर्जा जलस्रोत खानेपानी मन्त्री हरिशरण आचार्यज्यू, ऊर्जा जलस्रोत खानेपानी मन्त्रालयका सचिवज्यू, तनहुँ डिभिजन कार्यालयका प्रमुखज्यू, नगर देवचुली नगरपालिकाका नगर उप प्रमुखज्यू, जिल्ला खानेपानी कार्यालयका प्रमुखज्यू, राजनीति सहकर्मी नेतागण, जनप्रतिनिधि वडा 1 देखि 5 सम्मका वडा अध्यक्षज्यूहरू र तपाईँ सम्पूर्ण समाजसेवी राजनीतिक कर्मीहरू र यो विभिन्न संस्थागत रूपमा र मन्त्रीज्यूहरूको साथमा आउनुहुने तपाईँ सम्पूर्ण पाहुना र उपभोक्ता महानुभावहरू र तपाईँ अन्य मित्रहरूमा यो कार्यक्रमको अन्त्यमा कुर्सी मात्रै देखिएको छ। हाम्रो स्वभाव अन्त्यसम्म बस्ने प्रवृत्ति नै भएन र हामी मुख्य काम भनेको अब गर्न पर्ने छ। अहिलेसम्म त हामीले भाषण यो गरियो त्यो गरियो आदि आदि मात्रै यस्तै यस्तै गरियो, तर खास काम अब हामी गर्दैछौँ। खास काम के हो त भन्दा हाम्रा गुनासाहरू उपभोक्ताहरूको यो दर रेटका कुरा, हामी सेवा शुल्कहरू लिने कुराहरू, भावी योजनालाई तलमाथि गर्ने कुराहरू र नेतृत्व चयन गर्ने कुराहरू, निर्वाचन प्रक्रियाका कुराहरू, अघि नै हामीले भन्यौँ स्मारिका कुरा पनि चलाइएको छ, ढिलै भए पनि त्यो एउटा विज्ञ टोलीको कुराहरू, यी यावत कुराहरू छन्। यी सबै कुराहरू अब हामी दोस्रो सत्रमा छलफल गर्नेछौँ। र यो धेरै समयको बावजुद पनि मैले भन्नै पर्छ, मैले सायद यो असौजतिर होला हाम्रो डिभिजन प्रमुखसित मैले भनेको थिएँ, मैले कार्तिकमा साधारण सभा गर्ने हो, यो अन्तिम हो। अन्तिम भएको हुनाले यो एउटा ओभरहेड टङ्की, सबभन्दा त्यो ओभरहेड टङ्की असाध्यै महत्त्वपूर्ण टङ्की, यस्ता यस्ता कामलाई छिटो यो ठेक्कापट्टामा लैजानलाई प्रक्रिया अघि बढाइदिनु सर भनेर मैले सम्भवतः यो असौजतिर कुरा गरेको थिएँ। अघि नै मन्त्रीज्यू, डिजी सरहरू सबैले यो कुराहरू आफ्नो यो आन्तरिक समस्याहरू भनेको त्यही पैसैको कुरा हो, पैसा भए सबै हुन्छ, नत्र कोही कुरा मात्रै गर्ने रहेछ। यो कुरा करिब करिब हामी 8 गते हाम्रो डिभिजन प्रमुखसित हामी दमौलीमा जाँदा थाहा पाइसकेका थियौँ। पैसाको मामलामा सरले धेरै कुराहरू हामीलाई चाहिँ सल्लाह दिनुभएको थियो, तर हामी भनेका माग्ने मान्छे हो, उपभोक्ताहरूको समस्या लिएर चाहिँ हामी चाहिँ सम्बन्धित निकायहरूमा जान्छौँ र हामी आँखा चिम्लेर यो चाहियो त्यो चाहियो भन्छौँ, तर भाँडामा के छ त्यो भाँडाले चाहिँ तपाईँको त्यत्तिकै बोलेर मात्र हुँदैन, त्यो कुरा हामी बुझ्छौँ। खेर त्यो जे जे भए पनि यो कुराहरूलाई भोलिका दिनहरूमा यो हामीले चाहिँ एउटा प्रक्रियागतमा जाने छ। हामीले सबैभन्दा हामी सुरक्षा योजना भन्छौँ। यो बोरिङ आकाशे टङ्की बनेको छ, हामी कहाँ यो अहिलेसम्मको यो प्रक्रिया अघि बढेको रहेन। हामी सुरक्षा योजनाहरू धेरै ठाउँमा पारित गरिसकेका छौँ। सुरक्षा योजना के हो भन्ने कुरा हामी आफै बुझेका रहेनछौँ। यो सन्दर्भ मैले कहाँनिर कोट्याउन खोजेँ भने एउटा आकाशे टङ्की बनाएको ठाउँमा दुईटा बोरिङ चाहिँदो रहेछ। यदि साँच्चै सुरक्षा योजना बनाउने हो भने यो टङ्कीमा अहिले हामी 4,50,000को टङ्की बनाएका छौँ। मलाई लाग्छ एउटा टङ्कीमा एउटा मात्रै बोरिङ छ। हरेक हामी खानेपानीमा सुरक्षा योजनामा भन्छौँ, अनि यो नेपालको नमुना खानेपानी भन्छौँ, कोही त्यस्तो सुरक्षा योजना हामीले अनुभूत गर्न पाएनौँ। अहिले हामीले सरहरूलाई हामीले यही भन्न चाहन्छौँ, एउटा ओभरहेड टङ्कीमा कमसेकम दुईटा बोरिङको हामीले अवधारणा अघि बढायौँ भने बल्ल सुरक्षा योजनाको अनुभूत हामीले त उपभोक्ताले त्यसलाई अनुसरण गर्न पाउँछ। अन्यथा एउटा टङ्की ओभरहेड टङ्की छ, भोलि त्यो मोटर जल्यो भने एउटा बोरिङमा एउटा चाहिँ त्यो मोटर जल्यो भने त्यो त हेर्ने बाहेक विकल्प छैन। त्यो नेपालमा हामी धेरै युट्युबरमा हामी नमुना भयौँ, हामी चाहिँ सुरक्षा योजना भयौँ हामी भनेर भन्छौँ। मलाई लाग्छ अहिले अलिकति मैले चाहिँ सुरक्षा यो हामीले सुरक्षा योजनाको कुरा गरेका थिएँ। सेतो व्यवस्थापन हामीले दिशा, हामी खुल्ला दिशा मुक्त क्षेत्र त भन्छौँ, तर त्यो हामी टोइलेटको चाहिँ दिशा कहाँ लगेर फ्याँकेका छौँ? खुल्ला ठाउँमा लगेर फ्याँकेका छौँ। त्यो हावाले कहाँ लान्छ? हाम्रो मुखमा लान्छ अथवा त्यो पानीको टङ्कीमा लान्छ अथवा त्यो हाम्रो भाँडोमा लान्छ। यो कसरी खुल्ला दिशा मुक्त क्षेत्र बन्न सक्छ? यहाँनिर हामी भाषणमा मात्रै, हामी किताबमा मात्रै गरेर सुरक्षा योजनाहरू भर पर्दो हुँदैन। जबसम्म लेतो व्यवस्थापन गरिँदैन, मलाई लाग्छ नेपालमा लेतो व्यवस्थापन कता कति चर्चोमा आएको थियो, त्यो पनि आफैमा तपाईँको चाहिँ त्यो कहीँ कहीँ हराएको अनुभव हामीले गरेका छौँ। मलाई लाग्छ नेपाल सरकारले एउटा एक घर एक धारा, त्यसमा पनि शुद्ध पिउने पानीको व्यवस्था भनेको छ। लेतो व्यवस्थापन नगरिकन शुद्ध पानीको परिकल्पना आफैमा त्यो अल्मलिने चाहिँ अवस्था हो। मलाई थाहा थियो, अघि नै हामीले यो च्यारिटी नेपालको कुरा गऱ्यौँ, त्यहाँ विष्णु अधिकारी भन्ने लामो समयसम्म अमेरिकातिर विदेशतिर धेरै हुर्किएको एउटा च्यारिटी नेपालको एउटा डाइरेक्टर भन्ने त्यो यसको के भन्छ डाइरेक्टर, तपाईँलाई मैले चाहिँ क्यानाडा लिएर जान्छु, किन भन्दा भरपर्दो खानेपानी भनेको क्यानाडामा छ।
हामी त्यही चाहन्छौँ। नेपाल सरकारले त्यस्ता तपाईँको पानीहरू फोहोर पानीलाई पनि फिल्टर गरेर पिउने पानीमा परिणत गर्ने अवधारणा नेपाल सरकारले ल्याउनुपर्छ, तब बल्ल त्यो सुरक्षा योजनाको अर्थ हुन्छ। यसको अर्थ हो हामीले रेफ्री टङ्कीहरू बनाउँछौँ तपाईँको महनमा 2 लाख 4 लाख खर्च, 2 लाख 2 करोड 4 करोड खर्च गरेर, तर बिचैमा पाइपबाट त्यो शुद्धि पानी पनि बिचैमा पाइपमा छेडिएको हुन्छ, विभिन्न तरहले काँटीले छेडिएको हुन्छ अथवा केहीले छेडिएको हुन्छ। हामी कहाँ पनि कहिले कहिले धमिलो आयो भनेर जनगुनासोहरू आउँछ, त्यो माथि त सङ्लो छ तर भित्र पसेको हुन्छ, तर त्यो मोहनदेखि मुखसम्म आउँदा बिचमा त्यो चाहिँ फोहोर मैलाहरू परेको हुन्छ। त्यसलाई के गर्नु त पर्यो त भन्दा हामी घर घर फिल्टर ट्याङ्की, घर घर फिल्टर बनाउनुपर्छ, कृत्रिम मूल भन्छ त्यसलाई। हामीले त्यो रेफ्री टङ्की तपाईँको महनमा बनाउनु भन्दा घर घरमा पिउने पानी, लुगा धुने गाईबस्तुहरूलाई खुवाउने पानीलाई मलाई लाग्छ फिल्टर गर्न पर्दैन। त्यो नेपाल सरकारले यस्तो किसिमको परियोजना लिएर आउनुपर्छ। मेरो आफ्नो मैले अहिलेसम्मको अनुभवमा मेरो सिकाइमा तपाईँको मुखमा आउँदासम्म शुद्ध हुने कुराहरूमा त्यो मोहनको चाहिँ रेफ्री टङ्कीले अथवा त्यो फिल्टर टङ्कीले आफैमा पनि त्यो चाहिँ आफैमा पनि त्यो भरपर्दो योजना हो भन्ने चाहिँ हामीलाई लाग्दैन। यी अहिले राज्यको जुन टेक्निकली चाहिँ कुराहरू छन् त्यो कुरालाई फेरि पनि यसरी चाहिँ जाने कुरामा हामीले चाहिँ यसको एउटा सहजता, यस्तो किसिमको एउटा अवधारणा प्राविधिकहरूसित बसेर हामीले यो समन्वय गर्ने कुराहरूमा पनि हामीले अवसर पायौँ भने मलाई लाग्छ ठुलो छैन। हामी घरमा चाहिँ 1000 लिटरको पिउने पानीको एउटा साझेदारी चाहिँ गराएर त्यो कृत्रिम मूल बनाउने कुरा ठुलो कुरो पनि छैन। त्यहाँ त अहिले हामीले रेफ्री टङ्की जसरी बनाएका छौँ त्यहाँ विभिन्न साइजका गिटीहरू बलुवाहरू आएर त्यहीँबाट पानी ल्याउने कुरा हो। यो जतिको भरपर्दो चाहिँ शुद्ध पानी मलाई लाग्छ नेपालमा अब मलाई चाहिँ यस्तो चाहिँ केडेरामा छ भन्ने कुरा हामीले सुनेका छौँ र अरू देशहरूमा त यो छ भन्ने कुरा हामीले बुझेका छैनौँ। अन्त्यमा यहाँहरूले यो हाम्रो दिव्यपुरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 13औं साधारण सभा छैटौं अधिवेशनमा व्यस्त समयको बावजुद पनि हामीलाई विभिन्न चाहिँ एउटा यो सहयोग र सद्भाव सुझाव दिनको लागि उपस्थित हुनुभयो। यहाँहरूलाई आभार व्यक्त गर्दै यो यहाँहरू भोलिको दिनहरूमा पनि यसरी नै आफ्ना मन्तव्यहरू, आफ्ना सुझावहरू यसरी नै हुनेछन्। यति भन्दै गर्दा हामीले यो प्राविधिक कुराहरूमा यति हामीले सहयोग लिएका छौँ। यो नवलपुर जिल्लाको अब इन्जिनियर हाम्रो महेन्द्र कान्त अर्यालजी यति उहाँ कहिलेकाहीँ त खाना पनि बिर्सिनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले हामीले कुरा गऱ्यौँ छिमेकीहरूको कुरा, अहिले मन्त्रीज्यूले पनि भन्नुभयो, मलाई सम्झना भयो, हाम्रो छिमेकी खानेपानीहरूले एउटा मुद्दै लिएर आउनुभयो। साथीहरू महासङ्घमा हुनुहुन्छ, त्यसो भएको हुनाले यी यावत कुराहरूको सन्दर्भमा कहीँ कहीँ योजनामा कसले ओभरटेक गर्यो, कसले के गर्यो, यस्ता कुराहरू पनि रहेका हुँदा रहेछन्। यस्ता कुराहरूमा चाहे त्यो वार्डले होस्, चाहे नगरपालिकाले होस्, यी विभिन्नलाई समन्वय गरेर चाहिँ जाने सन्दर्भमा पाटोमा हामी तत्त सरकारवालाहरूले यस्ता कुराहरू चाहिँ समस्या हल हुनेछ भन्ने कुराहरूमा पनि विश्वास हामीले लिन्छौँ। किनभने बिहान केही छिमेकी खानेपानीका साथीहरू जोडिनु भयो, म पनि त्यहाँ मन्त्रीज्यूसँग सँगै बसेँ, पुरा हाम्रो चाहिँ सचिवजी हुनुहुन्थ्यो, डिजी साहब हुनुहुन्थ्यो। मलाई आफैमा पनि म यो कुरो किन गरिरहेँ त भन्दा आप्तोर खानेपानी र हाम्रो चाहिँ यो अहिले शान्ति गैराको टङ्की करिब करिब सँगै सँगै अगाडि बढ्यो। वनले त्यसलाई रोकेको थियो, अहिले त्यो बिचरा त्यो आप्तोर खानेपानी विवादमा छ। त्यसो भएर यस्ता कुराहरूमा हामी बाहिर धेरै चाहिँ यो त्यो भन्ने, तर के भएको भन्ने कुरा भित्रको कुराहरूलाई हामीले जरै देख्न र त्यसलाई बुझेर सुल्ट्याउने कुरामा पनि हामीले आत्मसात गरेर हामी बिचमा जानुपर्छ। न कि यो प्राविधिक लाइनमा उहाँहरूलाई अप्ठ्यारो परेर, किनभने दिँदा कसैले केही भन्ने होला, नदिँदा पनि त्यो योजना आफैमा चाहिँ तपाईँको लङ्गडो भयो भने मजा आउँदैन। त्यस्तो कुरा यी सबै कुराको बावजुद आजको यो खुल्ला सत्रलाई समापन गर्दै दोस्रो सत्रमा सबै तपाईँ उपभोक्ताहरू प्रवेशको लागि अनुरोध गर्दै यो खुल्ला सत्र यही समापन भएको घोषणा गर्दछु। हस्त, नमस्कार।